के खानु मन लाग्यो अहिले? ल, बुढा माउलीलाई खादा लाएर स्वागत गर्दैछ नानीले। यता बुढा माउली, माइजू बुढा माउली, उता बुजु बुढा माउली। दाइ, तपाईँ मान्छे एकजना चाहिँ बिहाटे दुइटा लिनुभयो त।
बेलुकासम्म हुन्छ नि त, माग्नै पर्दैन।
गणेश दाइ, के ल्याउनु भयो त्यस्तो?
भिटामिन।
भिटामिन, भिटामिन कुन भिटामिन हो दाइ यस्तो?
यो अहिले एकछिनपछि यसो जिउले लटबढे भिटामिन।
हट्टी जा है आज तेरि मेरो बाबुको हट्टी गयो, सन्चो भइसक्यो ल।
खै कसैले नगर्नु बहाना यो गरमीलाई खपेर खाऊ खाना।
हाई एभ्रिवान, हजुर सबैजनालाई नमस्ते and welcome back to my channel. अनि आज चाहिँ म बिहान बिहानै कुर्ता लगाएर चाहिँ टिक्क परेर बसेको छु होइन। अनि हजुरहरूलाई चाहिँ लागिरहेको होला कहाँ जान लागेको यति बिहान बिहानै भनेर। अहिले चाहिँ म बेनीघाटको धादिङ बेनीघाट जान लागिरहेको छु। अनि किनभने त्यहाँ चाहिँ हाम्रो दिदीको छोरी नानीको चाहिँ आज भात खुलाइ छ, त्यसकै निम्तो मान्न चाहिँ हामी जान लागेको। अनि हाम्रो अरू दिदी बहिनी यता काकीहरू सबै उता माछा पोखरीमा हुनुहुन्छ। अनि हामी चाहिँ त्यहीँ भेटेर जाने कुरा छ। सो गाइस, अब म रेडी भइसकेँ। अनि म पनि अब यहाँबाट माछा पोखरीसम्म जानेछु। अनि हामी सबैजना चाहिँ हाइसमा जाने कुरा छ। मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला, इन्जोय गर्दै गर्नु होला भिडियो लिएर। Keep watching guys.
खाली पेट भएन भने केही नि हुन्न।
गाइस, हामी चाहिँ यहाँ सीतापाइला आइपुगिसकेको छ होइन।
ठुलोमा नि त्यो एसी गाउँतिर हिँड्ने, रानीबनतिर हिँड्ने, त्यो जस्तो
दाइलाई वेट गरिरहेको। अनि त्यही भएर यहाँ बसिरहेको। अनि यहाँ हाम्रो दिदी हुनुहुन्छ, उता भाउजू हुनुहुन्छ, अनि अगाडि हाम्रो बजै हुनुहुन्छ है। पछाडि हाम्रो हुनुहुन्छ यता माइलामा।
हजुर।
भाउजू, यता हाम्रो छ्यामा हुनुहुन्छ। काका हाई गरिदिनु ल। दिदी। दिदी चाहिँ जाँदैछौँ होइन। अनि दिदी, मास्क किन लाउनु भएको थियो तपाईँले?
लाजै मरौँ होला नि भन्न नि।
होइन, के लाज हुने हो र होइन?
एसी गनाउने भन्ने फर्स्ट मान्छे मै होला।
एसी गनाउने, एसी लाग्ने भएर चाहिँ त्यसले चाहिँ मास्क लाउनु भयो होइन?
गनाउँछ?
ए काकी, किन ढिला गर्नुभएको त नि तपाईँ?
यात्रा भ्याउँदैन।
यहाँ हाम्रो काकीको बाउली फेरि लास्टै कडा छ गाइस। अटेने के हो काकी? अटेने के हो?
खोल्छ नि त्यो घामले पोलेर लगाएर आएन। खोल्दैन है।
ल गाइस, हामी चाहिँ अब उता जाने यति नै हो। अब हामी लाग्छौँ है त सरर लाएर। गाइस, हामीले चाहिँ गाडी लगाएको यस्तो अचुक औषधि लिएर आएको छ कि होइन। गाडी लागेर चाहिँ हामी बिच बाटोमा गाडी रोकेर यस्तो खाना लाग्यो। यसमा चाहिँ के के छ दिदी? ओहो, कागती, सब मिक्स माक्स, अनि यहाँ चम्चा, यता भुजा। छ्यामा, अनि चाउचाउ छ भनेको होइन? खै त, अब हाम्रो औषधि गर्नु पर्यो क्या।
सुरु गर्नु हो?
सुरु गर्नु पर्यो काका।
सुरु गर, सुरु गर।
अचुक औषधि खानु पर्यो। यहाँ गाह्रो बनायो। ए ल। वाइ वाइ चाउचाउ गाइस। होइन? ल, हाम्रो चटपटी चाहिँ यस्तो रेडी भयो फाइनली होइन। अब हामी खान्छौँ। गाडी चलिरहेको छ, हामी हल्लिरहेको छौँ।
पछाडि पछाडि पास।
है, बाहिर यत्तिकै धुलो छ गाइस, गर्मी पनि त्यति छ।
पिरो पनि छैन, अमिलो पनि छैन।
भाँडा छैन, त्यही चाउचाउ खोल्न खाने हो। बल्ल अलिक सास आयो माइलामा। टाउको दुखेको थियो एकदमै। रिङ्गटा लाग्थ्यो। चटपट चाहिँ मिठो
बोरा फाल्नु भएको छ, म चाहिँ।
हो र? अनि त्यो फेरि प्लास्टिक पाएन, त्यही भएर कि त्यो। ल गाइस, चटपट एकदमै मिठो छ। हामी अब चटपट खाँदै सरर लाएर बेनीघाट पुग्छौँ अब चाहिँ।
बेनीघाट आइपुग्यो होइन दिदी? अब हामी चाहिँ झर्न लागेको होइन, हाम्रो गन्तव्यमा हामी आइपुगिसकेको छौँ गाइस होइन। अब चाहिँ हामी गाडीबाट झर्छौँ। मास्क नखोल्ने अब त, खोल्दिनँ अब त।
अब खोल्ने, अब खोल्ने।
अब त्रिशुलीको चिसो सर खानुपर्छ।
अब हावा आएपछि बल्ल खोल्ने।
क्षमा, बाहिर त एकदम चिसो छ जस्तो छ होइन?
हपक्क चिसो रहेछ।
ल हामी चाहिँ अब झर्छौँ है।
हाई।
हेलो काका, बाहिर कतिको चिसो छ?
हेलो हाई, ल झरौँ। चिसो होइन, एकदम चाहिँ एसी छ बाहिर। ल पहिला झरौँ त।
बाहिर झरौँ त
उहाँको जाडो थियो लाएर आएँ यहाँ।
काकी, झर्नु नि त ल।
ल ल आए।
बाहिरको शीतल खानु पर्यो अब होइन?
पाल्यो।
त्रिशुलीको बुढी गण्डकीको।
यहाँ यो बुढी गर्नु आइके।
गाइस बाहिर त यति गर्मी छ कि, यति गर्मी छ कि कति डिग्री छ होला यो बाहिर त। आमा, यो साउदी कतारको गर्मी जस्तै छ, लास्टै गर्मी होइन दिदी?
होइन, म त यहाँ
बाहिर डेन्जर गर्मी छ है।
गर्मी त डेन्जर।
हो, भत भत पोल्नेछ है।
जम जम जम।
अनि आजको मेन मान्छे त यता कान्छो हो नि, मामा हो नि होइन? कान्छो मामा भात खुलाइ भान्जीको।
यो बुढा त भर्खर आएर रहेछ।
हाम्रो डेस्टिनेसन चाहिँ यही नै हो है त गाइज। हाम्रो भात खुलाइको आजको ठाउँ चाहिँ यही नै रहेको छ होइन। यो चाहिँ बेनीघाट है, यसलाई चाहिँ धादिङ बेनीघाट भन्छ। अनि मेरो गाउँ चाहिँ यताबाट पनि जान मिल्छ के, यो चाहिँ पारिपट्टि हुँदै जाने हो गाडी, मेन गाडी हिँड्ने बाटो छ। उता चाहिँ दलबुङ फाँट हुँदै हाम्रो गाउँ जान पनि मिल्छ। हाम्रो गाउँतिर जाने बसै यो गाइज। ल सरर गइरहेको छ नि होइन, पुल हुँदै, पुलको बाटो हुँदै बस कुदिरहेको छ नि, पुरा यो वनको छेउछेउ जान्छ। गाई चाहिँ बुढी गण्डकी र त्रिशुली दुईवटा नदीहरू मिसिसके पछाडिको नदी हो यो होइन। यति ठुलो छ, हजुरहरू पनि देख्न सक्नुहुन्छ। अनि यो चाहिँ हाम्रो गाउँ जाने गाडी जाने पुल। के खानु मन लाग्यो अहिले? चुरोट? कुन चुरोट हो फेरि? शिखर
कुन भए नि हुन्थ्यो, घरमा थियो, बिहान खानु मन लाग्दैन भनेर ल्याएन, अहिले त भरे त खाउँ खाउँ लाग्यो।
है, चुरोट पाएन, गाह्रो छ गाह्रो।
पाएँ।
आत्तुरी धेरै भएन।
हामी चाहिँ देउरानी जेठानी होइन काकी?
अनि झन् ठुलो आमाको
देउरानी जेठानी। जाम खसीको मासुको बास्ना आइसक्यो।
काका
पार्वती जाम आइज, जाम आइज।
खानु
हो जाम। कान्छामा यस्तो गर्नु काकी, गुड।
यत्रो आन्डो चाहिँ के अरे?
यस्तो गुड गर्नु त। गाइस हाँस्दा हाँस्दा यस्तो फ्रेस भएन, गाडी लाएर टाउको दुखिरहेको थियो हाम्रो काकीले हँसाउनु भएर। काकी लास्टै फन्नी हुनुहुन्छ क्या होइन?
अनि यसो आम्रा यत्रो यसो आम्रा अनि के हुन्छ नि?
राम्रो छ, मेरो पनि त्यस्तै छ कि।
त्यो त राम्रो अरे छ्याप्पा भ्याएको त।
ल गाइस हामी चाहिँ अब तलतिर झर्छौँ है त। राम्रो छ। आजको हाम्रो भात खुलाइको नानीको हजुरआमा होइन, उहाँ चाहिँ उहाँ दिदीको नानीको छोरीको नानीको भात खुलाइमा आएको हामी होइन।
मेन हजुरआमा।
माउलीलाई हो कि के हो दिदी रोटी?
बुढा माउली, बुढा माउलीलाई स्वागत।
बुढा माउलीलाई? ओहो ल ल ल ल। आजको हाम्रो भात खुलाइको नानी नै हो होइन। नानी चाहिँ अलि नानीलाई सन्चो छैन, गर्मी छ, त्यही भएर नानीलाई त ड्रेसहरू खासै नलाइदिएको।
अब एकछिनमा लगाइदिने, गर्मी हुन्छ।
ए हो, ए यहाँ अति गर्मी छ गाइज होइन। अनि म बुढा माउलीतिर चाहिँ हाम्रो क्यामेरा घुमाउँछु है त।
ओए म त होइन।
बुढा माउली तपाईँ नि बुढा माउलीमै पर्छ नि होइन?
ए अब यतैबाट आज
नानी दिदी तपाईँ बुढा माउलीमा पर्छ कि पर्दैन?
म चाहिँ कुन माउली हो बुझ्नु?
के थाहा त मलाई।
ए हाम्रो बजै आमा चाहिँ बुढा माउलीमा पर्छ है।
अब
बुढा माउलीहरू यिनीहरू आमा छ्यामाहरू।
हामी त माउली होइन।
छोरा भयो त उनीहरू मामा हो नि त।
हाम्रो कल्चर अनुसार रीतिथिति अनुसार बुढा माउलीलाई चाहिँ यो स्वागत गर्न लागेको अहिले होइन। अनि आजको नानीको आमा चाहिँ भात खुलाइको नानीको आमा चाहिँ उहाँ नै हो।
भएर लुगा खुवाइदिएर रोएर।
सुन त ल हो।
हेलो।
ल बुढा माउलीलाई खादा लाएर स्वागत गर्दैछ नानीले। यता बुढा माउली, माइजू बुढा माउली, उता बुजु बुढा माउली।
खान्न नानी, नानी उता सुकमेल।
सुपारी सुकमेल, ल खानु खानु सुकमेल। मासु खाएर खाने होला म सुकमेल त।
हाल्दा त अलिक गोजीमा
बुढा माउली होस् त पनि।
यहाँ यता यता।
कन्देरी माउली, बुढा माउली।
कति महिना भयो भएको?
माइली बट्टै लिन्छस् क्या हो?
नखाने एउटा हाल्न त।
यता पनि हो त अनि माइजू। ए यता हजुरआमा, हजुरआमालाई, हजुरआमा अलिक पातलो छ। ओहो भेना नमस्कार नमस्कार। माइजू पो हो त है तिमी त। यता छ्यामा हो, छ्यामा भातखुलाई नानीको। स्वाना काकी, शीतल कतिको भइरहेछ?
गर्मी भए पर्लै
गर्मी भयो
मात्रै भयो।
हो?
अहिले आम्फा त उयो है, आम्फा त उयो
हजुर पर्दैन। ओहो दिदी तपाईँलाई त कस्तो राम्रो देखाएको छ त साँच्चै हो, एकदम राम्रो देखिनु हो। हजुर
मेरो फोटो खिच्नु होला। यहाँ गर्मी भएर सबै थोक फुगा लिएर बस्यो।
हाम्रो जेठी दिदी होइन, गर्मी भएर होइन दिदी, कान्छा मामाको हालत फेरि खराब भयो जस्तो छ है।
जो सब ठिक छ,
जस्ता ठिक छ दिदी, ठिक छ। ल साथीहरू है त हाम्रो सबलाई ठिक छ दिदी।
ससुराबालाई पनि ठिक छ।
दोहोरी दिदी एउटा गीत गाइदिनु त ल, हाम्रो दिदीले कस्तो राम्रो गीत गाउनुहुन्छ नि गाइस, दोहोरी गीत के
गर्मी भएर गाउँ त अलिक बेला भएन कि
हो अहिले एकछिनमा ल है त।
गर्मी भएर बसी खानु भने
नानीलाई चाहिँ यहीँ राखेर अहिले टिका लाउने हो हामीले होइन। यहाँ चाहिँ त्यस डेकोरेसन भइरहेको छ। गर्मी चाहिँ गर्मी रहेछ दिदी। दिदी कोदोको जुस हो प्योर?
प्योर बुझ्यो।
के खानुभएको तपाईँले? कोदोको जुस? पा पा नारे पा। हाम्रो आज भात खुलाएको नानीको चाहिँ
यता मैजू सबै मेसा लाएर जम्मैलाई
बुवा बाबा होइन, जयसाब, हाम्रो जयसाब। हामी चाहिँ त्रिशुली ग्लोरी रिजोर्टमा छौँ अहिले होइन। अनि यस्तो गर्मी छ कि यस्तो गर्मी छ है।
ए अमिरको बुढी भयो हात आज
अनि यो चाहिँ अर्ग्यानिक पङ्खा के पङ्खा, अस्ति गर्मी भएको छ नि, त्यही भएर यसरी हप्केर बस्नु परेको छ। यो चाहिँ एकदम त्यो नदीको छेउमा छ नि त।
दिएको नानी
अनि यहाँ स्विमिङ पुल पनि देख्नुहुन्छ हजुरहरूले होइन। यो चाहिँ अहिले दिउँसोको घाम 12 बजीको घाम भएर एकदम धेरै गर्मी छ कि।
ए खान्छ नानी, खान्छ रे रोटी।
हजुर बुझे रोटी म त खान्न, म त एकैचोटि अहिले गम गम लगाएर मासु भात खाने हो, खसीको मासु र भात। बिहानै टिका त भइसकेको लगनको होइन। अब अहिले चाहिँ कान्छा मामाको हातबाट चाहिँ यहाँ नानीलाई टिका लगाइदिँदैछ। कस्तो राम्रो दिएको।
यहाँ एउटा उनले उसलाई ल्याउनु कपडा अहिले चाहिन्छ।
ए
एउटा मात्रै दे.
ज्वाइँको हजुरआमा यति भर्खरको हुनुहुँदो रहेछ अनि त्यही त।
ए म त बुढी मान्छे होला भने त।
अनि ज्वाइँ यति भर्खरको किन नहुने त होइन। अनि यता फेरि ज्वाइँको काका भर्खरकै हुनुहुन्छ होइन। मामा आइपुग्नु हो। कान्छा बाजे नानीको सबै भर्खर भर्खरको होइन दिदी?
होइन,
भर्खर भर्खर हुनुहुँदो रहेछ।
फुपू पो भन्दैछ।
यति।
कान्छो मामाको पसिना हेर न गाइस, यहाँ पसिना यति यस्तो गर्मी छ कि कान्छो यता हेर त। आमामामा, कान्छोको पसिना।
फुपू, घरको फुपू।
मलाई लाग्यो नि त। ओ शान्ति।
आमा साला लाग्यो सबैलाई खर्दै हाल्नु आमा।
आमालाई लगाइदिनु अब।
भात त्यो हेर्दैन।
काइली बोजूको पालो होइन त? लाइन पनि गएछ। कान्छी बोजूको पालो आइसकेको हो।
अब यता ल, यता यता। मेरो बाबुको नानी हट्टी जा है आज तिर। मेरो बाबुको हट्टी गयो, सन्चो भइसक्यो ल।
आमालाई ढोर्दैन हुन्छ।
कडा आएछ दिदीको फेरि। नानीलाई मात्रै लगाइदियो नि, के अरे सुनितालाई मात्रै लगाइदियो नि हुन्छ।
कति, पाँच?
त्यो ब्याट्री नै नरहेछ। बाबुसँग चाहिँ अब पापा जाँदा हुन्छ।
आशीर्वाद त कडा छ त नानी।
बहिनीलाई।
1, 2, 3, go, cheers! बाजे कि मामा पर्छ तपाईँलाई?
नानीले। बाजे। बाजे भन्दा चाहिँ
बाजे हो? अनि बाजेको त फेरि थाल त रित्तै छ त।
होइन, यो भरि छ।
भरि छ, खोइ त नि, खोइ तिन पानी खोइ यस्तो।
म ठिक पारेर खानु खोज्छु। अहिले फेरि मगाउँला।
हो?
बोल्नु मात्रै चाहिया हो, हाँस्नु मात्रै पर्या हो।
दिदी, के पानी हो यस्तो कलर कलर? दिदीको पसिना।
पसिना निधारमा बस्ने।
दिदी, यसले धुनु पर्यो मुख।
धुँदै हात। त्यो चाहिँ नदिनु खायो।
छामा?
हजुर।
तपाईँको त पसिना आएन त।
खोइ सुँगुर छैन क्या?
काकी, गुड।
यत्रो आम्दानी त।
काकीलाई यस्तो गुड गर्नु भनेको औँला छोटो छ अरे क्या।
ए, कान्छी।
हो।
दुइटै मिलायो भने त अर्को भइहाल्छ नि।
रित्तै छ त थाल त फेरि, थाल त रित्तै छ त फेरि।
अहिले यो भरिन्न।
घटाएको त के परिने त।
दिदी तपाईँको खानेकुरा त कति थोरै हो त?
म अरूभन्दा थोरै नै खान्छु नि त, डाइटिङमा।
डाइटिङमा हो? हाम्रो बजार चाहिँ रोटी चाहिँ खाइसक्नु भयो त आधा। त्यो त फेरि मासु मासु अगाडि खाइस् क्या।
ए मासु मनपर्छ।
मेरो गोरु दाइ।
ए पागल, म थाहा थिएँ।
दाइ तपाईँ मान्छे एकजना जस्तो बियर त दुइटा लिनुभयो त।
बेलुकासम्म हुन्छ नि त, माग्नै पर्दैन।
आज तपाईँ मामा होइन त? ए यता दाइको पो होला त बियर त होइन दाइ? यता बियर हजुरको हो कि हो? हो हाम्रो
अब हातले।
दाइ ओके, हाम्रो भेना त फेरि बोतलै लिएछ त भेना।
चारै बोतल मैले लिएँ बोतल त यहाँ कहाँ ल्याए भन्दा
हो, चारवटा के हो, 12 सिङ्गी हो के हो?
12वटा भने चाहिँ
गणेश दाइ के ल्याउनु भयो त्यस्तो?
भिटामिन।
भिटामिन भिटामिन कुन भिटामिन हो दाइ यस्तो?
यो अहिले एकछिनपछि यसो जिउले लडबडी भिटामिन। 60 बजी भिटामिन 60 बजी
अहिले पछि 60 बज्छ।
हो, 12 सिङ्गी भिटामिन होइन?
12 सिङ्गी भिटामिन।
ल त बिस्तारै खानुहोस्। ल हेर हेर हेर, त्यसरी बोल्ने हो त भनेको। हे तरिका हाम्रो भेनाले सबै एक थाल खानेकुरा हातमा बियर लिएर। आज माउली होइन त तपाईँहरू?
माउली मान्छे।
माउली यता टोलीहरू सब माउली। आज बाजे माउली, भात खुलाइको माउलीहरू है उहाँहरू चाहिँ है।
माउली भन्दा नि बाजे। सुरुमा के अरे योजना गर्ने आफू हेर।
कुवादीभन्दा उता आइदिए घर के, कुवादीभन्दा अलिकति उता ओह्रालो नि। आमा बाउ छैन, आमा मात्रै हुनुहुन्छ नि। त्यो आइदिएले हामीलाई सम्बन्ध जुराइदिएको हो भाइसँग। अनि आइदिए
ओरिजिनल फ्यानै गाई चाहिँ ओरिजिनल फ्यान धबादीको, के अरे धबादी रे बेनीघाटको ओरिजिनल फ्यान चाहिँदैन मामा। ओरिजिनल फ्यान ए पङ्खा पसिनै पसिना भएछ क्या।
भयो भयो नानी।
दिदी के गर्नु भएको रे तपाईँ?
बाउलीहरूलाई चेक गर्न आएको।
छुट्टै दिएछ कि भनेर?
छुट्टै, मलाई चाहिँ छुट्टै दियो। सबैले सबैले यत्रो बोतल खायो, मलाई चाहिँ स्टिलमा दिएछन्।
एक ठाउँ खाएन,
के गर्नु?
गणेश दाइ के खानुभएको अरे फेरि भन्नु त? भिटामिन। कुन भिटामिन? भिटामिन
सुपर
दाइ देखाउनु त, उचालेर देखाउनु त भिटामिन डीको फोटो। ल भिटामिन त्यो चाहिँ
यो सबभन्दा सुपर स्ट्रङ है फेरि। यहाँ माथि त्यो एक नि ल्याए वा एक यहाँ नि ल्याए।
छामा सन्चै हुनुहुन्छ? हजुर।
ल साथीहरू, हाम्रो चाहिँ खाना सुरु भयो होइन, सबैले खाइसक्यो, हामी लास्टमा होइन माइलामा। अनि यता हाम्रो दिदी चाहिँ थाल पुस्दै हुनुहुन्छ, दिदी धुलो आएर हो। नानी दिदी किन हो त नि अलिक थोरै राख्नु भएको हो? हाम्रो काकालाई चाहिँ एक्सट्रिमली गर्मी भएर
खतरा
गाइस, यस्तो गर्मी छ कि, यस्तो गर्मी छ कि पसिना नआएको कसैको फेस छैन होइन। बिहान 4 4:30 बजे उठेर हल्का मेकअप गरेर आएको फेस यति रातै भइसक्यो, यति पसिनै पसिना भइसक्यो होइन। यो त्रिशुली के भन्छ यो? त्रिशुली ग्लोरी रेसोर्टमा चाहिँ यस्तो गर्मी छ कि होइन। मेरो यहाँ पछाडि पनि देख्न सक्नुहुन्छ, यहाँ केराको बोट पनि छ होइन। केराको बोटमा बसेर खाना खान लाग्दैछु म चाहिँ। तर यस्तो गर्मी छ, गर्मीले आत्तिसक्यो। अब कतिखेर काठमाडौँ फर्किने भइसक्यो आफ्नो हामीलाई चाहिँ। त्यही भएर चाहिँ अब हामी चाहिँ खाना खान लाग्यो। अब चाहिँ हामी खाना खान्छौँ, अनि खाना खाएर चाहिँ हामी चाहिँ फर्किहाल्छौँ गाइस। खानामा रहेको छ मटन होइन, राजमा छ, अनि यहाँ पुलाउ छ, यही नै हो है। अनि हाम्रो काकीलाई चाहिँ यस्तो पसिना आएको छ कि काकी मुख धोए जस्तै भयो है।
पानी त धोएको छैन, सबै पानी धोएको छु।
है, त्यही त।
ल जानु त।
गाइस, अनि यहाँ चाहिँ त्रिशुली र बुढी गण्डकी मिलेर त्यो दुईवटा नदी मिसिएको नदी हो कि यो चाहिँ सलल बगिरहेछ। यही नदी बगिरहेछ, तर एकदमै गर्मी छ क्या। यसमा चाहिँ टेस्ट गर्छु है कस्तो छ। त्यो समय हाम्रो दाईको चाहिँ यस्तो बिजोग भयो कि पसिना आएर।
यहाँ त नजिकै पसिना शिरदेखि पाउसम्म पसिना सधैँभरिलाई जिन्दगी जान्छ कि
मौली टोली गाइस, मौली टोली यहाँ गाउने चाहिँ।
के हुन्छ लेकमा बस्छु कोही आउन मन रुन्छ सधैँभरिलाई।
गोरु दाई गाउनु न गीत। मेरो गोरु दाईको पसिना नाकभरि।
गरी म कति मर्ने गाउँमा भन्दा, हे यसै गरी म कति मर्ने गाउँमा भन्दा बेसीमा झन् गर्मी।
सधैँभरिलाई जिन्दगी जान्छ
मैले जाने।
के हुन्छ कोही आउन मन रुन्छ सधैँभरिलाई जिन्दगी जान्छ कि एक्लैभरिलाई।
मैले पुछे खाना
होय होय जिन्दगी जान्छ कि एक्लैभरिलाई। हो त नि।
नो बहाना यो गरमीलाई कै कसैले नगर्नु बहाना यो गरमीलाई खपेर खाऊ खाना
सधैँभरिलाई।
के हुन्छ के हुन्छ
कोही आउन मन रुन्छ सधैँभरिलाई जिन्दगी जान्छ कि एक्लैभरिलाई जिन्दगी जान्छ कि एक्लैभरिलाई।
जिमा जाऊ है, जिमा जिमा जाऊ।
भेट भयो मन यसै गाल्यो बेनीघाटको रिसोर्टले पगाल्यो।
सधैँभरिलाई के हुन्छ, के हुन्छ
लेखमा बस्छु।
आउन मन रुन्छ सधैँभरिलाई, जिन्दगी जान्छ कि
तल जानु क्या?
होला सोच्दैन मैले झैँ पुरेहरू भेट हुन्छ कहिले काहीँ सधैँभरि।
मामा एक्लै भयो त खोइ त साथ दिएको।
जिन्दगी जान्छ कि एक्लैभरि।
ओ माउली नेक।
के हुन्छ जिन्दगी जान्छ कि एक्लैभरि जिन्दगी।
काठमाडौँ जाने टोली फोन आयो।
भन्यो।
यसलाई सँगै लिएर जा।
लेखा छोड्दा यो मेरो मन रुन्छ, अब जीवन थाहा छैन के हुन्छ, के हुन्छ, के हुन्छ, लेखमा बस्छु कोही आउन मन रुन्छ।
गाडी भाडा
ए लामा काले, लामा छोरा, अब चाँडै खाना खाऊ। यो पनि अब टक्क मिलाएर टट्ट खाएर
म गएँ। ल सबैजनालाई बाई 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 बाई।
यो चाहिँ यो स्टोरीले झन् तिमीलाई राम्रो।
ल दाइ bye bye bye.
See you too.
Okay bye. हामी घरबाट बिहान 5 बजे, घरबाट चाहिँ 5 बजे निस्केको थियो होला। अहिले चाहिँ ठ्याक्कै बेलुकाको 5 बजे गाइस। अब चाहिँ हामी काठमाडौँ फर्किन लागेको, घर फर्किन लागेको होइन। एकदमै धेरै गर्मी भएर मेरो टिका नि गएछ दिदी पसिनाले।
कालो भएर निलो अब घर पुग्दा हरियो।
निलो भइसक्यो है। कस्तो लाग्यो दिदी अनि आजको भातखुलाइ?
सब कुरा बवाल, एउटा गर्मी।
गर्मी चाहिँ अति थियो गाइस, अति थियो होइन।
जिन्दगीमा मेरो त कति पग्ले भएदेखि नि 2 किलो जति त पग्लिनु पर्ने है।
होसै जान्थ्यो होला है दिदी। कस्तो गर्मी
गएको अनुसार त 2 किलो त हुनुपर्ने हो।
हो, एकदमै रमाइलो भएको थियो गाइस, तर एकदम धेरै गर्मी भएर चाहिँ अलिक गाह्रो चाहिँ भयो होइन। छामा कस्तो लाग्यो आजको भातखुलाइ, कस्तो भयो?
रमाइलो भयो। गर्मी चाहिँ अलिक बढी भयो, त्यति मात्रै हो।
त्यति हो है, अरू त केही छैन है, गुनासो केही छैन है त।
अरू केही छैन, नाच्ने मान्छे नाच्न पाइयो, टन्न खान पाइयो।
अब चाहिँ हामी काठमाडौँ फर्किन लाग्यो है।
अब फर्किँदैछौँ।
ल है त, ल अहिलेलाई bye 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 Benighat. अब हामी बेनीघाटलाई छोडेर लाग्दैछौँ राजधानीतर्फ होइन गाइस। भिडियो चाहिँ अब यही नै हो होइन, भातखुलाइको। अन्तिमसम्म हेरेर साथ दिनु होला, माया गरिदिनु होला होइन। यस्तै हो है त दिदी। ल अहिलेलाई चाहिँ हामी ए ल ल खाना खानु है त गाइस।
यहाँ पानी खान नपाएर सासै
यो चाहिँ मैले भिडियो यहीँ इन्ड गर्न लागेको किनभने चाहिँ मलाई एकदम गाडी लाग्छ, टाउको दुख्छ, गाह्रो हुन्छ, त्यही भएर चाहिँ भिडियो यहीँ इन्ड गर्न लागेको है त।
बाबु पानी खानु पहिला।
अब हामी नेक्स्ट